बुहारी। आफ्नो घरको मात्र हैन म गाउँकै कान्छी बुहारी, कहिले पराई ठान्ने कहिले आफ्नै ठान्ने बुहारी। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा, सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। राम्रा कामका जसहरू अरूलाई पर्छ, तिरस्कार हेला अनि लुकाएर माया, तिरस्कार हेला प्यारी कान्छी बुहारी।
शङ्खरामलाई लाटो सम्झिनु भयो होला। शङ्खराम बाठो छ बाठो।
कस्तो माया पिराम रहेछ, मलाई रोने मन लाग्यो, आँसु आयो।
तर आज रमाले हदै पार गरी हाम्रो घरको इज्जतमा दाग लगाएर गई।
त्यो इन्सपेक्टर वाग्ले कुन चाहिँ सर्प हो र? त्यसको पनि फन कुचल्ने हिम्मत राख्छु मैले। पहिले मेरो हातमा टिकट त परिहालोस्, त्यसपछि यो गाउँ, यो ठाउँ, यो चौकी सबै मेरो मुठीभित्र हुन्छ, बुझ्यौ नि?
त्यसलाई भगाउनुमा मेरो योजना छ भन्ने कुरा त्यसले थाहा त पाएको छैन नि?
छैन हजुर, छैन, म सपनामा पनि सोच्दैन।
तैँले त्यो शकुन्तलालाई कुटिस् त?
कुटे नि भाइ कुटे, भित्र लुक्न जान लागे थुत्तेर कुटे।
म हजुरलाई एकचोटि हग गर्न सक्छु?
आऊ मालती आऊ, यो ज्यान तिम्रै त हो नि।
ब्युटिफुल गर्ल, म तिम्रो लागि पनि माला लिएर आएको छु, अब गरौँ त बिहे। चिन्ता नगर, म मान्छे कालो भए नि मन त गोरो छ। तिमी मेरो रानी, म तिम्रो राजा। अलि आउन, तिम्रो खाली सिउँदो भरिदिन्छु आज।
मान्छे हेर्दा बोल्दा बोल्दै भागेर आएको जस्तो छ, अझै मेरो सिउँदो भर्ने सपना देख्छ। ल भरि सिउँदो। अझै भर्छ सिउँदो।
मार्ने भयो।
होइन, यसले त मेरो बाबाले मार्छ कि क्या हो, बचाउनु जानु पर्यो।
हजुरको स्कुलको नाम के रे? ए, हजुरको नाम के रे? ए।
रमा,
बाबु, बसेरै कुरा गरौँ।
नानु, चक्लेट खान ल्याएको हो, म खोलिदिन्छु ल।
बाबु, मेरो छोरा, त्यो रमाले के घटना घटायो नि यस्तो? हेर्न बा, त्यसलाई मैले यो घरमा के कमी गरेको थिएँ होला र त्यसले मेरो नाकै काटेर गई बा। हिँड बा, त्यसलाई कसले लगेको रहेछ, त्यो कहाँ गइरहेछ, त्यसलाई च्याप्प समार ल्याएर ओरेर चौकीमा थुनौँला अनि बाँधेर दुवैजनालाई चाट्टा लगाउँला त्यसले।
होइन आमा, म अब केही पनि गर्दैन। त्यो मरे नि मरोस्, बाँचे नि बाँचोस्, पहिला गए नि जाओस्, जे गर्ने मन लाग्छ त्यही गरोस्। अब मलाई त्यसको कुनै मतलब छैन।
ल ल ल, जाऊ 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 जाऊ।
आमा, त्यसले मबाट छुटकारा पाउन खोजिएको थियो, त्यसले ठुलो भाग खोजेको थिए, ठुलो भाग पाई। अब जीवनभर सुखै सुख पाउँछ अब।
त्यस्तो भनेर कहाँ हुन्छ बाबु, त्यो हाम्रो घरको बुहारी हो, एकपालि त खोज तलास गर्नु पर्यो नि। त्यसरी जे मन लाग्यो त्यही गर्न पाइन्छ र? हामीले खोज तलास गरेनौँ भने त यो समाजले के भन्ला बाबु हामीलाई?
आमा, त्यो रमा पहिला गएर हाम्रो इज्जत माटोमा मिलाइसकेको छ, अझ त्यसैलाई खोज्ने भन्नुहुन्छ? एउटा त्यो शिक्षित परिवारकी बुहारी, शिक्षककी श्रीमती, मैले भोलि यो समाजमा कसरी नाकमुख देखाएर हिँड्ने म? त्यसलाई खोज तलास गरेर प्रहरी चौकी धाएर समाज बटुलेर छलफल गरेर कुनै अर्थ छैन आमा। यो मेरो इज्जत, मेरो घरको इज्जत माटोमा मिलाउनु बराबर हो। त्यो अब हाम्रो तर्फबाट सधैँको लागि मरिसके, हाम्रो तर्फबाट नि मरिसके, समाजको तर्फबाट नि मरिसके। अब त्यसलाई कुनै खोजेर सम्झेर कुनै अर्थ छैन आमा।
मिस्टर दिल्लीबहादुर डाङ्गी, हजुरको ड्युटी अब हस्पिटलमा होइन। हजुर जस्तो मान्छे अब यहाँ चाहिएको छ, किनभने अब चुनाव नजिकै आउँदैछ। देशमा राम्रो नेता जनतालाई मात्रै चाहिएको होइन, तपाईँ हामीलाई पनि चाहिएको छ। जबसम्म हाम्रो देशमा राम्रो छवि भएका, केही नयाँ गर्न सक्ने ऊर्जा आँट भएका नेता चुनिँदैनन्, तबसम्म हाम्रो प्रहरी फोर्स पनि बलियो हुँदैन। जबसम्म प्रहरी फोर्स शक्तिशाली र बलियो हुँदैन, तबसम्म समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम हुन गाह्रो हुन्छ।
सरले राम्रै कुरा गर्नुभयो। मलाई पनि हस्पिटलको भन्दा हजुरसँगै मैदानमा उत्रिने रहर छ सर। मलाई पनि साह्रै देशको चिन्ता लाग्छ।
मलाई थाहा छ दिल्लीजी, तपाईँ पनि म जस्तै देशलाई औधी माया गर्ने मान्छे हुनुहुन्छ। मैले सुनेको छु कसैले तपाईँलाई घुस दिन खोज्दा त्यो घुस दिने मान्छेको हानेर हातै भाँचिदिएको खिस्सा।
हो सर, त्यो ऊर्जा मसँग अझै पनि बाँकी छ सर। इमान्दारिता नै ठुलो धर्म हो सर मेरो लागि।
वाह, गजबको कुरा गर्नुभयो। इमान्दारिता जुन दिन मर्छ नि, सम्झिनुहोस् त्यो दिनबाट त्यो मान्छे मरिसक्यो। त्यसैले मैले सधैँ भन्ने गर्छु, अरू सबै भुल्नुहोस्, सबै गर्नुहोस्, तर इमान्दारितालाई कहिले नबेच्नुहोस् र नभुल्नुहोस्। इमान्दारिता भनेकै हाम्रो इज्जत हो, हाम्रो शिरको ताज हो।
सरले राम्रै कुरा गर्नुभयो, मलाई राम्रैसित बुझेको छ सर।
दिल्लीबहादुर डाङ्गी, अब छिटोभन्दा छिटो माथि निवेदन गर्ने कुराहरू म गर्दै गर्छु। हजुरले हस्पिटलमा एउटा राम्रो मान्छे व्यवस्थापन गरेर हजुर यहाँ आउने तयारी गर्नुहोस्।
ओके सर, हस् सर।
ओके।
सर, तपाईँले के हेरिरहेको?
यो हेरिरहेको होइन भटभटे, यो सोचिरहेको। मलाई लाग्छ मेरो जिन्दगी एउटा राम्री च्वाक केटी नभेटिकन मेरो जिन्दगी यस्तै जाने भयो। मेरो एउटा राम्रो च्वाक केटी बिहे गरेर नन्ना मुन्ना खेलाउने सपना नै पुरा भइन। वाग्ले सरले मलाई छुट्टी नै दिनुहुन्न, खालि ड्युटीमा खटाइराख्नुहुन्छ।
ए हो र, राम्रो केटी हेर्नलाई त हजुर पनि गोतिलो हुनु पर्यो नि। तपाईँले राम्रो राम्रै भन्नुहुन्छ, पहिला राम्रो हेर्ने न घर गरी खानुहोस् हेर्नु पर्यो, न त अर्कोले उड्याइदिन्छन्। पहिले लपार त देखाउनुहोस् एउटा केटी, राम्रो केटी, अग्ले सरले सपोर्ट दिइहाल्नुहुन्छ नि।
चुप लाग। जुनियर भएर सिनियरको अगाडि बढी बोल्दो रहेछ। मिसनमा हिँडेको मान्छेलाई भड्काइदिनु रहेछ। पहिला ड्युटी त्यसपछि ब्युटी, बुझिस् नि?
मलाई मात्र थर्कन त नि, अग्ले सरको अगाडि चुइँ साग निस्किँदैन,
के भनिस् रे?
मुख मात्रै हल्लाएको।
मेन खुरुक्क लागेर। यस्ता बिराला सिंहलाई साथमा राखेर बाघसिंहको केटाहरूलाई कसरी समाउने हो?
के रे के रे, म बिराली सिंह, हजुर झन् मुसा सिंह, मुसा सिंह।
चुप लाग, हेन फटाफट।
प्रेम, मलाई एउटा कुरा नढाँटी भन्नुहोस् त, हजुर मलाई कति माया गर्नुहुन्छ?
मालती, माया पनि जोख्न र तौल्न मिल्छ र? मिल्ने भए त भनिदिन्थे, तर म यति मात्र भन्न सक्छु, कृष्णले राधालाई र मदनले मुनालाई गरे भन्दा धेरै माया म तिमीलाई गर्नेछु। मैले तिमीलाई जति माया गर्छु सायद यो संसारमा कसैले कसैलाई गरेको छैन होला।
हो र प्रेम, मैले पनि हजुरलाई यो विशाल आकाशभन्दा पनि धेरै माया गर्छु। मलाई त यस्तो लाग्छ हजुर नदी हो, म त्यसको पानी हो, हजुर आँखा हो, म त्यसको नानी हो। अब हजुरले मलाई आफूभन्दा एक पल पनि टाढा नराख्नुहोस् है, हजुर बिना म एक सेकेन्ड पनि बाँच्न सक्दिनँ।
सायद लाठी, म पनि तिमी बिना कहाँ एक्लै जिउन सक्छु? तिमीबाट एक पल त के एक सेकेन्ड पनि अलग हुन सक्दिनँ।
अब केही सोच पवित्रा, केही सोच, न त तेरै आँखा अगाडि तेरै हिरोलाई यो दाउरीले पुऱ्याइदिन्छ, बल्ल थाहा पाउने।
हेर्नुहोस् त प्रेम, मलाई त कहिलेकाहीँ साह्रै डर लाग्छ।
मालती, किन? तिमी र म हुँदा हुँदै तिमीलाई के को डर लाग्छ? म छँदैछु नि।
हजुरकै त डर छ मलाई। अरू कसैले षड्यन्त्र गरेर हामीलाई छुटाउन खोज्यो भने मैले के गर्ने? यहाँ वरिपरि चारैतिर हाम्रो प्रेमको दुश्मन मात्रै छन्।
तिमी आँखा चिम्म गरेर मेरो विश्वास गर, तिमीलाई मबाट कसैले पनि अलग गर्न सक्दैन। के भयो, के भयो? खै भयो? के भयो? के भयो तपाईँलाई? के भयो? के भयो तपाईँलाई? के भयो?
चान्नस् के भयो यसलाई? अहिलेसम्म त ठिकै थिए।
कस्तो दिनमा फेला पारेछ ए भगवान्।
काम मिलानु।
यो राक्षस भन्दा पनि महाराक्षस हो त। अब यही रुखमा चढेर बाँचिन्छ कि रुख चढ्नु।
ससुराबा माथि नचढ्नु झर्नु न। ससुरा माथि नचढ्नु झर्नु। ए ससुराबा माथि नचढ्नु झर्नु। तल झर्नुको ससुराबा, म एकैचोटि गाला फुट्ने गरी हान्छु, अरू हान्दैन, एकैचोटि हान्छु। ससुरा तल झर्नुहोस्। ससुराबा हजुरले भगवान्सँग माग्नुभयो र भगवान्ले रिसाउँछन्, तल झर्नुहोस्।
भगवान्सँग राम्रो केटो माग्दैनन् भनेर प्रार्थना गरेको त यस्तो राक्षस जस्तो जय पठाइदिएछन्।
ससुराबा हजुर तल आउनुहुन्छ कि म माथि आउँ? ससुरा हजुर नझरे नि म चढ्छु।
ए नचर, ए राम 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 राम, ए राम राम, नचर क्या नचर, ए नचर क्या नचर, ए नचर कि आइपरे।
बाबा हजुरलाई त ठिक छ नि?
ए मेरी छोरी, मेरो मुटुको टुक्रा, यसले त मलाई रुखबाट खसालेर मार्ने भयो, मलाई बचा छोरी।
ए हेलो मिस्टर, मेरो बाबालाई किन लगडेको? छाडे।
म मिस्टर होइन, मलाई कालो माया भनेर बोलाउनु पर्छ, अनि मात्रै छोडिदिन्छु।
के रे कालु माया रे? कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? ज्यान जाला तँलाई म कालु माया भन्दैन।
भन्दैन छोरी, भन्दै के फरक पर्छ र काली माया आऊ भन क्या, चौबिसाको तेरो म लाग्दिनँ र।
यस्तो पनि दिन आयो, हे भगवान। कालु माया नभनौँ भने बाउको ज्यान जाला भन्ने डर, कालु माया भनौँ भने मेरै पछि लाग्ला भन्ने डर।
ए भन्दैन छोरी, भन्दै पुलिस छोरी भन्दै, मलाई त मार्छ यसलाई।
के गर्नु होला, के गर्नु? कालु माया,
के रे फेरि भन त, मैले के सुनिनँ।
यसको कान पनि फुटेको छ क्या हो? ए कालु माया,
अलि ठुलो स्वरमा
कालु माया,
सुन्नु सुन्नु, अब फलाइ किस दिनु पर्यो।
त मोर्या स्याललाई फ्ल्याङ्किस चाहियो? दिन्न।
प्लिज चाहियो, प्लिज चाहियो। ससुरा हजुरको छोरीले सम्झाइदिनुहोस् न।
बाबा के भन्छ यसले? तपाईँले सुन्नु भएको छ?
देऊ न त छोरी देऊ, तिम्रो फलङ्की दिन के जान्छ र, तिम्रो बाबाको जान्छ कि देऊ देऊ।
Thank you ससुरा। मलाई थाहा थियो जानु तिमीले मलाई माया गर्छौ भनेर, त्यही भएर त फलाइ किस दिएको। यतिले त पुग्दैन, अब अङ्गालोमा। अब ससुराको पालो।
ल।
बाक्सिन हो मेरो नाम, बाक्सिन।
बाघ पनि भ्याक्सिनको पन्जामा पर्यो भने पुच्छर लुगाएर म्याउ म्याउ गर्छ। तर के गर्ने, आज आफै बिरालो सिंह भइएको छ। राणा साहेबले तँलाई सुरक्षित ठाउँमा लुगाउँछु भन्नुभएको थियो, तर यस्तो गोठ जस्तो ठाउँमा ल्याएर राख्नु भएको छ। 5 घन्टा भयो बस्दा बस्दा, केही पनि न खाना छ न पिना छ। गुन्डा भएर के के गर्छु भनेको थिएँ, तर आज यो हाल भयो। जाउँ भने कहाँ जाउँ, चारै तर्फबाट पुलिसले खोजिरहेको छ। ए, च्याप्पै समाएर जेलमा हाल्ला भन्ने डर। गुन्डा बन्दा त साह्रै मजा लागेको थियो, तर आज प्रहरीले खोज्दा त यस्तो काममा किन लागेछु भन्ने पाउनु भएको छ। यो काम आसान रहन्छ। राणा साहेब पनि कहाँ जानुभयो होला, एक्लो पर्दा र सबैले साथ छोड्दो रहेछ।
आमा, मैले हजुरलाई रोक्ने कुनै मेरो अधिकार छैन। हजुरले जे चाहनुहुन्छ त्यही गर्नुहोस्। तर मैले मात्र भन्न खोजेको के भने, जुन दिनदेखि हजुरलाई मैले देखेँ, मैले कहिले पनि हजुरले सुखको सास फेरेको देखेको छैन। न कहिले मिठो खानुभयो, न कहिले राम्रो लगाउनु भयो। हाम्रो खुसीको लागि आँसु लुकाएर सधैँ झुटोको हाँसो देखाउनु भयो, त्यो मैले देखेको छु। तर बदलामा हजुरले केही पाउनु भएको छैन। पाउनु भएको छ त धोका र पीडा मात्र। जसलाई हजुरले हृदयदेखि माया गर्नुहुन्छ त्यसैले हजुरलाई पीडा दिन्छ। हिलोमा ढुङ्गा फालेपछि आफ्नै मुखमा छिटा भने झैँ आफ्नो घरको मान सम्मान प्रतिष्ठा सबै भुलेर अन्त जाने आइमाईको खोजी गर्नु कुनै अर्थ छैन। भोलि यो समाजमा थाहा पाएकोले थाहा पाउँछन्, नथाहा पाएकोले थाहा पाउँछन्। समाजमा हाम्रा कुरा काट्ने विषयवस्तु बन्छन्। अहिले चार गाउँतिर थाहा पायो भने हामीलाई कुन नजरले हेर्छन् होला? हामीले यो समाजमा अहिलेसम्म ठाडो शिर गराएर हिँड्ने मान्छे अहिले चार गाउँसम्म गएर खोज तलास गऱ्यौँ भनेपछि हामीलाई भोलि बिहान यो समाजले के भन्छ? त्यहाँबाट हाम्रो यो समाजमा ठाडो शिर रहन्छ। आमा, हजुरले अब केही टेन्सन नलिनुहोस्, म छु। अब कसरी अगाडि बढ्ने भन्ने मैले सब सोचेर बसिसकेको छु।
बाबु, छोरा, तैँले मलाई एउटा कुरो नढाँटिकन भन त बा, तैँले किन यस्तो भनिराखेको छस्? कि तैँले पनि त्यो रमाले जस्तै अर्को बिहा गर्ने सोचिसकेका छस् र?
ए भाइ, भाइ, होइन, यो भाइ कता गएछ? ए भाइ, भाइ, यो भाइ कता गएछ? कतै पनि छैन। होइन, यहाँ चिरिक चिरिक गरेको छ, गहिरो चोट लागेको जस्तो छ टाउकोमा। यो भाइले पानी कता ल्याइदिला भने त कता हराएछ कता। यति बेला बुढा पनि घरमा छैन। त्यो राणाजी राणाजी भन्दै हिँड्ने हो, त्यो राणाकै पुच्छर बनेर हिँड्ने हो, केही काम छैन। म त देख्दा पनि वाक्क लागेर आउँछ। अब के गर्ने होला? त्यो शकुन्तलासित के गरी
हेर्दा त दुई चार दिनदेखि यहाँ मान्छे छैनन् जस्तो छ, पक्कै पनि यहाँ मालती छैन। होइन, त्यो रुकुमी केटा र मालती कहाँ गएका होलान् त? पुरा गाउँ खोला नाला सबैतिर खोजिसके त कोही पनि भेटिँदैनन् त। मरेको भए त गाउँघरतिर हल्ला सुनिनु पर्ने, खैला बैला आउनु पर्ने, त्यस्तो केही पनि छैन। कि त्यो रुकुमी केटाले मेरी फुल जस्ती मालतीलाई भगाएर रुकुमी लग्यो कि? त्यसो भयो भने त त्यसले भगाएकै रहेछ भने त बडा तनाव हुन्छ त। के गर्ने होला त, साह्रै तनाव हुन लाग्यो त मलाई त। भिनाजु यही बेलामा कहाँबाट मुन्टेको होला नि? मालतीलाई बरु पछि खोज्लास्। भाग केटा भाग।
कताबाट पो सुरु गर्ने होला त? यहाँका जनताहरूलाई राणाको पक्षमा ल्याउने कुरो पो छ त। फेरि राणा साहबको छवि त्यति राम्रो छैन, कसैले फटा कुरा गर्छस् भनेर मार्ने पो हो कि? साह्रै गाह्रो छ।
यहाँसम्म त लुकेर आइयो, यहाँबाट नाला पनि सक्यो, कताबाट जाने होला? फेरि कसैले देख्यो भने?
यो त खान होइन र, यो त प्रहरीको खोरभित्र थियो, कसरी निस्केछ? एकछिन बोलाउनु पर्यो।
हँ, राणाको मान्छे होइन र? त्यस्तै लाग्छ।
हेलो, यता यता यता, म राणाको मान्छे हो, राणाको मान्छे।
हामी त तिमीलाई प्रहरीबाट निकाल्ने भनेर प्रयास गरिरहेका थियौँ, तिमी त आफै निस्केछौ त। यो त साह्रै अचम्म भयो, कसरी निस्केर आयौ भन त?
अरे चलकमान भाइ, मैले प्रहरीको यस्तो कमजोरी पत्ता लगाएको छु कि जसले पैसा पायो भने जे पनि गरिदिन्छ। मलाई प्रहरी खोरबाट बाहिर निकालिदियो, त्यो पनि कसैले थाहा नपाउने गरेर। त्यसैले म जेलबाट भाग्न सफल भएँ। यो कुरा कसैलाई पनि थाहा छैन। फेरि लुक्दै लुक्दै यहाँ आएछु।
वाह थान भाइ वाह, यो कुरा त राणा साहबले सुनाइहाल्नुपर्छ। राणा साहबले सुन्नुभयो भने त साह्रै खुसी हुनुहुन्छ। अहिले हामी भागिहालौँ, कसैले देख्यो भने फेरि लबडा हुन सक्छ।
हो हो।
मेरो भाइ मलाई किन छोडेर गइस् भाइ? मेरो भाइ मलाई किन छोडेर गइस् भाइ? मेरो भाइ मलाई किन छोडेर गइस् भाइ? अब मसँग को खेल्छ भाइ? मसँग को झगडा गर्छ भाइ? मलाई छोडेर किन गइस् भाइ? भाइ मेरो कत्रो ठुलो सपना थियो भाइ, अब दाजुभाइ मिलेर केही गर्नुपर्छ भनेर, तर सबै सपना चकनाचुर भयो मेरो भाइ। त बाँच्छस् भन्ने मैले ठुलो आशा गरेको थिएँ भाइ, त बाँच्छस् कि भनेर, तर आखिर एक दिन छोडेर गइस् भाइ। त स्वार्थी रहेछस् भाइ, मलाई छोडेर एक्लै छोडेर गइस् भाइ।
बाबालाई के जवाब दिने?
अब मैले घरमा के जवाब दिउँ भाइ? बाबालाई के जवाब दिउँ? हामीलाई माया गर्ने हजुरआमालाई के जवाब दिउँ भाइ? तिम्रो भाउजूलाई के जवाब दिउँ? त्यो हाम्रो सानो छोरीलाई के जवाब दिउँ भाइ? म बाबा अङ्कल खै भनेपछि म के भनौँ भाइ? भाइ यो जुनीमा आधा अधुरो भए तापनि भाइ अर्को जुनीमा पनि मेरै भाइ भएर जन्म लिनु भाइ। हामी एउटै आमा बाबाको कोखबाट जन्म लिन पाऊँ भाइ। तँलाई आशीर्वाद छ भाइ, खुसी रहिस् भाइ।
हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ, तर किन खोट